माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 49औं शृंखला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामीले यो पटक मध्यपूर्वमा रहेर नेपाललाई सदैव सहयोग गर्ने सहयोगी हातहरूको सम्मान स्वरूपको यो कार्यक्रम विशेष लिएर आएका छौँ। एनआरएनले हरेक पल्ट देशमा जुनसुकै विपत्ति आइपरे पनि नेपाललाई आफू जहाँ बसे पनि अझै विशेष गरी मध्यपूर्वमा रहेका श्रमिकहरू सबैले एनआरएनहरूले चाहिँ नेपाललाई सहयोग गरिरहनु भएको छ। यो पटक पनि नेपालमा कोरोनाले आक्रान्त पारेको बेलामा नेपाललाई एक जहाज अक्सिजन पठाएर सबैभन्दा पहिला नेपालमा केही भयो भन्दाखेरि सबैभन्दा पहिला मध्यपूर्वलाई दुख्ने गर्छ। सबैलाई दुख्ला, तर हामीले अनुभूत गरेका चाहिँ उहाँहरूलाई पहिला दुखिहाल्छ र सबभन्दा पहिला आफ्नो घाँस काटेर भए पनि, आफ्नो भाग काटेर भए पनि उहाँहरू यहाँ नेपाललाई सहयोग गर्न तत्पर रहनुहुन्छ। त्यो चाहिँ हामीले आँखाले मात्रै होइन, व्यवहारले पनि देखिरहेका छौँ, कुराले मात्रै होइन, कामले पनि देखिरहेका छौँ। त्यसको लागि नेपालीहरूको तर्फबाट, नेपालको तर्फबाट पनि सबैमा हार्दिक आभार व्यक्त गर्छु सम्पूर्ण एनआरएनहरूलाई। हामी एनआरएन भित्र छौँ। हामीसँग आज एनआरएनमा लामो समयदेखि एनआरएनका विभिन्न पदहरूमा बसेर नेतृत्व गर्दै आउनुभएका एनआरएन आइसिसीका प्रवक्ता मध्यपूर्वमा हुनुहुन्छ अहिले, उहाँ चाहिँ ओमानबाट हुनुहुन्छ, डीबी क्षेत्री सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
त्यस्तै गरी एनआरएनलाई एकदमै सक्रिय रूपमा कार्यरत हाम्रो कतारबाट हुनुहुन्छ मध्यपूर्व क्षेत्रीय संयोजक प्रविण गुरुङ सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद भगवती, सम्पूर्णमा नमस्ते पनि।
त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका हाम्रो सदस्य पनि हुनुहुन्छ रेगिस्तानी कवि तीर्थ सङ्गम राईज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तीर्थजी अफिसमा छु भन्नुभएको थियो, बोल्नु भएन, कतै बिजी हुनुभयो होला, म फेरि उहाँलाई स्वागत गर्नेछु। त्यस्तै गरी माया केसी लामो समयदेखि कतारमा रहेर साहित्यिक विभिन्न सङ्घ संस्थाहरूमा सक्रिय रहेर कवि तथा साहित्यकार हुनुहुन्छ माया केसीजी, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद म्याडम, नमस्ते।
त्यस्तै गरी लामो समयदेखि साहित्यको विभिन्न विधामा कलम चलाउँदै आउनुभएका हाम्रो कवि तथा साहित्यकार हुनुहुन्छ सुरज राणाजी, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार दिदी, धेरै धेरै धन्यवाद इन्भिटेसनको लागि। अनि हामीसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण यस कार्यक्रमसँग सम्बन्धित सम्पूर्ण अडियन्सदेखि लिएर सबैजनालाई हार्दिक नमस्कार भन्न चाहन्छु।
रेगिस्तानी कवि तथा साहित्यकार हाम्रो तीर्थ सङ्गम राईज्यूलाई फेरि स्वागत गरेँ। मैले अघि पनि गरिसकेका थिएँ।
नमस्कार। अघि नेटको खराबीले गर्दा म रोकिएँ।
अनि हाम्रो हजुर
अनलाइन प्रवासी सभामा उपस्थित सम्पूर्ण अग्रजहरू, हाम्रो संयोजकज्यू हिक्मत थापाजी, प्रवक्ता हाम्रो डीबी क्षेत्रीजी, मध्यप्रदेश संयोजक प्रविण गुरुङज्यू, बहिनी माया र भाइ सुरज लगायत तपाईँलाई पनि धन्यवाद। तपाईँको केही समय मलाई चाहिँ एकछिनमा दिनुहोस् ल, बादमा थोरै 5 मिनट चाहिँ बिजी छु र सहभागी भइरहन्छु।
हजुर हजुर, हुन्छ हुन्छ। अब म ढिला नगरिकन कार्यक्रममा अगाडि बढाउन चाहन्छु। हाम्रो एकदमै एनआरएनको लागि लामो समयदेखि अत्यन्तै क्रियाशील हुनुहुन्छ, नेता हुनुहुन्छ, हामी सबैको नेता हुनुहुन्छ हाम्रो डीबी क्षेत्री सर तर्फ आएँ। खाडीमा काम गर्न जाने नेपाली जसले नेपालको अर्थतन्त्र धानेका छन्, घरदेश र सरकारबाट समेत कहिले पनि उनीहरूले चाहिँ सम्मानित व्यवहार पाउँदैनन्। तिनले देशलाई, तर पनि तिनले देशलाई बचाएका छन् र परेको बेलामा मलम लगाएका छन्। तपाईँ धेरै वर्षदेखि एनआरएनमा र त्यो क्षेत्रबाट नेतृत्व गर्दै हुनुहुन्छ, खास त्यहाँको नेपालीको अवस्था र पीडाबारे केही भनिदिनुहोस् न।
धन्यवाद फेरि पनि भगवतीजी। खाडीको पीडा भन्ने कुरो त तपाईँ हामी लगभग लगभग धेरै वर्षदेखि सुन्दै आएका छौँ। यहाँको अवस्था अब समग्रमा भन्दा धेरै साथीहरू कठिन र अलिक के भन्छ 3D टाइपको कामैमा धेरै हुनुहुन्छ। आफूलाई त्यति गर्दा नि सम्मानित ठान्नुहुन्छ, म र मेरो देश भन्नुहुन्छ पहिला। यो स्वभावको नेपाली छ, पौरखी नेपाली छ। त्यसैले हामीहरू किन म अस्ति एक ठाउँमा कुनै उसमा भनेको थिएँ, यो कसरी चाहिँ मध्यपूर्वका नेपालीहरूलाई चाहिँ धेरै चाहिँ नेपालको याद आउँछ, धेरै चाहिँ भावनात्मक रूपले जोडिनुहुन्छ भन्दा पहिलो कुरो त हामी 2 वर्ष श्रम स्वीकृति गरेर आएका, हामीले कहिल्यै सोचेनौँ कि हामी विदेश आएका, हामी त जागिर खान केही समयको लागि आएका सोच्यौँ। दोस्रो कुरो टाढा हुनु नै, टाढा भएर पनि भावनात्मक रूपले जोडिनु नै यो हाम्रो एउटा स्ट्रङ सेन्टिमेन्ट, हामीहरूको एउटा लगातारको कर्तव्य पुरा गर्ने एउटा माध्यम बनेको छ। मैले भनेको थिएँ नेपालमा सँगै हुँदाखेरि आमा हजुरआमा बुबा उठबस गर्दा आया गर्नुहुन्छ बिहान बेलुका, हामीलाई यो बानी परिसक्छ, हामी त्यहीँ देखिराखेका छौँ। तर विदेशबाट एकपल्ट फोन गर्दा उहाँहरूले अलिकति साह्रो खोकी खोक्नुभयो भने लौ मेरो त बिमार भएछन्, हस्पिटल जानुहोस्, अब आफ्नो आफ्नो चेतनाको स्तरले धामी झाँक्री लाउनुहोस्, वैद्य लाउनुहोस् भनेर हामी आत्तिन्छौँ भने यो हामी सात समुद्र पारी आएर भोलि त्यहीँ गएर जोडिनु, आफ्ना अगाडिका पछाडिका सबै घर उतै हुनु, यो नै कुरा हो हाम्रो त्यसमा जोडिराख्ने। अब विभिन्न ठुला ठाउँमा गएका साथीहरू फाइनेन्सियली राम्रो हुनुहुन्छ, उहाँहरूलाई कोही बिमार भयो भने ग्रान्डी जस्ता ठुला ठुला हस्पिटल उपलब्ध छन्। हाम्रा परिवार ब्याक होम धेरैमा धेरै हामीले गर्ने भने सरकारी हस्पिटल पुर्याउन सकिन्छ। चिन्ता पिर हुन्छ आफ्नो बालबालिकाको, त्यही भएर होला जस्तो लाग्छ। र अवस्था भन्ने हो भने म त्यति गए गुजराको अवस्था त भन्दिनँ। नेपाली उही हाम्रा प्रधानमन्त्रीले उखान भन्नुहुन्थ्यो, नेपालीले चान्स पायो देखाइहाल्छ, आएर अलि दिन सताइनुहुन्छ, गर्नुहुन्छ, कोही केही समस्यामा पर्नु भएको छ होइन भने अवस्था हाम्रो जिनतिन भयो भने परिवार सही होस्, देश सही होस् भन्ने नै चिन्ता रहन्छ, आफ्नो त हामी सम्हाल्छौँ भन्नेमा छ।
हार्दिक आभार। म फेरि आउँछु यहाँतर्फ। धेरै राम्रा विचारहरू व्यक्त गरिदिनु भयो। पक्कै पनि यहाँहरूले गरेका कामहरू टाढा हुँदाखेरि अस्ति एउटा कार्यक्रममा पनि एकजना म्यामले भन्नुभएको थियो, ऐना हेरेर हामीले नजिकबाट ऐना हेऱ्यौँ भने हाम्रो अनुहार राम्रोसँग देखिँदैन, ऐना राम्रोसँग ऐना देख्न, आफूलाई राम्रोसँग देख्नको लागि अलिक टाढा बस्नुपर्छ भन्नुहुन्थ्यो। यहाँहरू चाहिँ देशबाट टाढा हुनुहुन्छ, त्यो भएर पनि देशको माया बढी होला भन्ने पनि लाग्छ। म तीर्थ सङ्गम राईज्यूतर्फ लागेँ अहिले। अब यो देश दुखिरहेको बेला प्रवासमा रहेर लेखेका यहाँको सिर्जना सुनौँ भनेर, पहिलो सिर्जना यहाँको।
भगवतीजी यसो गर्नुहोस् न, अहिले अरूलाई दिनुहोस्, म दुईजना पछि राख्नुहोस् न, एउटा सानो इमेल गर्दैछु ल।
हस् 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 ल हस् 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 हस्। माया शेष हजुरले सुनाउने हो पहिला? रेडी हुनुहुन्छ?
हुन्छ, नो प्रब्लम, रेडी नै छु हजुर।
ल हजुर, अगाडि बढ्नुहोस्।
हस्, thank you. भगवतीजी, हाम्रो डिबी दाजी ओमानबाट, हाम्रो मध्यपूर्व संयोजक प्रविण गुरुङ दादा, यहाँहरू सम्पूर्ण र साथै हाम्रो तीर्थ सङ्गम राई दाजु, सुरज राणाजी हुनुहुन्छ हामीसँग आज यो बसाइमा। अत्यन्तै खुसी लाग्यो यहाँहरूले मलाई यो समय दिनुभयो, यो समय सेयर गर्न योग्य ठानिदिनु भयो, एकदम धन्यवाद दिन चाहन्छु। अब म कविता नै सुरु गर्छु। सुरुमा मेरो पालो आएछ कविता भन्ने। कविता सुरु गरेँ है त।
हजुर, अगाडि बढ्नुहोस्।
एउटा डोरी, विशेष गरी यो समयमा भन्दा पनि अलिकति यो खाडीबाट जाने सामानहरू डोरीले ऱ्यापिङ भएको देखिसके पछाडि चाहिँ हामीहरूको नाममा एउटा ट्याग भिरिएको छ, डोरी लाउरे भनेर। त्यो डोरी एउटा डोरी मात्रै नभएर कहाँ कहाँसम्म कति महत्त्व राख्छ डोरीले भन्ने कुरा अलिकति मैले यो मेरो कविताबाट खाडीमा बस्ने, अति सुखित भनिएका देशहरूमा बस्ने सबैजनाको लागि यो डोरीको महत्त्व चाहिँ मैले आज सुरुवातमा सुनाउन चाहेँ है त। सुरु गर्छु।
हजुर, अगाडि बढ्नुहोस्।
कविताको शीर्षक छ डोरी। डोरी। उसो त जन्मिएदेखिकै हो मेरो डोरीसँगको सामिप्यता।
उसो त जन्मिएदेखिकै हो मेरो डोरीसँगको सामिप्यता। आमाको कोखबाट बाहिरी संसारमा निस्केपछि हजुरआमाले सालनालसँग छुटाएको बखत नाइटोलाई बाँधिएको डोरी जिन्दगीको पहिलो डोरी थियो। उसो त जन्मिएदेखिकै हो मेरो डोरीसँगको सामिप्यता। आमाको कोखबाट बाहिरी संसारमा निस्केपछि हजुरआमाले सालनालसँग छुटाएको बखत नाइटोलाई बाँधिएको डोरी जिन्दगीको पहिलो डोरी थियो। आमा हजुरआमाको लामो कपालसँगै पाया बनाएर बाटेको डोरी, डोरीमा लट्केको झिलमिले फुर्को असाध्यै सुन्दर लाग्थ्यो मलाई। अझ रिबनको डोरी बाटेर फुर्किँदै विद्यालय गएका दिनहरू त झन् संसारकै अनुपम अनुभूतिहरू थिए। वर्ष, महिना, दशक हुँदै जीवन रूपी डोरी तन्काउँदै जाँदा आफ्नै व्यवस्थाले परदेशिएको म यतिका वसन्तपछि डोरीको महत्त्व बुझ्ने भएको छु। सायद मैले नबुझेको हुँदो हुँ डोरीको महत्त्व। अझै पनि सायद मैले नबुझेको हुँदो हुँ डोरीको महत्त्व। तिहारमा धागो रूपी डोरीमा फुलहरू उन्दै गर्दा सुन्दर माला नबनिदिएको थियो भने, दाजुभाइका गलामा माला पहिराइदिँदा अनुहारमा आत्मीयता नझल्किएको थियो भने, अझ अझ नबुझेको हुँदो हुँ मैले डोरीको महत्त्व। यदि मैले नदेखेको थिएँ भने अग्ला चुचुरे भवनमा टाँसिएका सिसाका अगाडि कमिला जत्रै मानव चक्षु झुन्डिएका डोरी र त्यही डोरीको चमत्कारले उता गाउँमा चम्किँदै गरेका आमाका लस्करै हिमाल झैँ दाँतहरू। यसैले त हुन सक्छ डोरीको साइनो नछुटोस् भनेर घर फर्किँदै गर्दा लाहुरेले बाकसलाई पनि डोरीले सिँगारेको। असाँच्ची मैले तस्बिरमा देखेको थिएँ, अस्ति भर्खर मात्रै खाडीबाट नेपाल पठाएको सासको सिलिन्डर पनि त डोरीले बाँधेर गएको थियो। हस्, धन्यवाद।
साह्रै मन छुने, हार्दिक आभार यहाँलाई सुन्दर सिर्जनाका लागि। अब म प्रविण गुरुङ सरतर्फ लागेँ। एनआरएनको ठुलो हिस्सा मध्यपूर्वमा छ। के छ नेपालीको स्थिति र एनआरएनले उनीहरूको लागि के के गरिरहेको छ अहिले? हाम्रो प्रविण गुरुङ सरलाई हो यो प्रश्न। सरलाई देखिरहेको छैन मैले, जानुभयो कि क्या हो?
धन्यवाद भगवतीजी। त्यस्तै गरी हाम्रो आइसिसीका सल्लाहकार डीबी दाई हुनुहुन्छ, सरी आइसिसी प्रवक्ता, त्यस्तै गरी हिक्मत दाई हुनुहुन्छ, तीर्थजी, मायाजी, सुरज राणा, सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते। अलिकति डोरीको यो भनौँ न सायरी सुन्ने चाहिँ अलिकति भावुक पनि भएँ म। अत्यन्तै मन छुने सायरी भन्नुभयो, त्यसको लागि एकदम धन्यवाद। एनआरएनको ठुलो हिस्सा मध्यपूर्वमा छ। के छ नेपाली स्थिति र एनआरएनले गरिरहेको उनका लागि भनेर प्रश्न राख्नुभयो। एकदमै अत्यन्तै महत्त्वपूर्ण प्रश्न पनि हो यो। म के भन्न चाहन्छु भने मध्यपूर्वका अधिकांश नेपाली मजदुर नै भएको हुँदा यहाँ आइपर्ने पहिलो समस्या भनेको नै श्रमिक समस्या हो, जसका लागि हामी प्रत्येक देशमा श्रमिक समस्या र समाधानको लागि छुट्टै विभाग नै खडा गरी सजिकरण गरिरहेका छौँ। त्यस कारणले कोभिड तथा विभिन्न समस्याले उत्पन्न जटिलताबाट आइपर्ने हरेक समस्यासँग प्रत्यक्ष सहभागी भई समाधान गरिरहेका छौँ। यहाँहरूले पछिल्लो इतिहासमा हेर्नुभयो भने अहिले एनआरएनकै निकै लोकप्रिय भएको छ, किनकि कूटनीतिक नियोगसँग सहकार्य गरिरहेका हरेक जटिलतासँग जुडेको छ भन्न पनि चाहन्छु। धन्यवाद।
भर्खरै यहाँ चाहिँ भावुक हुनुभयो डोरीको कविता सुनेर। मध्यपूर्व अर्थात् मध्यपूर्वका नेपाली अर्थात् एनआरएनहरूले जसले देश, परिवार र गाउँ धानेका छन्, आफ्ना परिवारहरू पनि पालेका छन्, परेको बेलामा देशलाई पनि सहयोग गरिरहेका छन्, उनीहरूलाई चाहिँ नेपाल राज्यबाट गरिने व्यवहार डोरी लाउरे अर्थात् दोस्रो दर्जाको एनआरएनको रूपमा हुने गरेको छ। तपाईँलाई के लाग्छ, यो यस्तो गरिरहेछन् जस्तो लाग्छ कि लाग्दैन?
हुन त त्यसको प्रत्युत्तर विगतमा पनि दिइरहेकै छ र हुन त अहिले भर्खरै अब हाम्रो मायाजीले पनि अब साहित्यबाट नै अब धेरै नै अब यसको भनौँ न डोरीको अब स्पष्ट क्लियरिफाई पनि उहाँले अब यो सायरीबाट नै गरिसक्नु भएको छ होइन। अब त्यो कारणले अब यो पटक त म के प्रश्न पार्न चाहन्छु भने मैले केही भन्नै पर्दैन कि मध्यपूर्वमा नेपालीहरूको कुन दर्जा रहेछन् भनेर। अब रेमिटेन्सको कुरा हेर्नुहोस्, अब नेपाल आमालाई सहज भएको हरेक परिस्थितिमा हेर्नुहोस्, हामी बोल्ने पनि छैन, किनकि हाम्रो काम र पसिनाले यो सबै व्याख्या पनि गरिसकेको छ। धन्यवाद।
हार्दिक आभार यहाँलाई। म कवि सुरज जीतर्फ लागेँ, सुरज राणाजीतर्फ अहिले। सुरजजी, हजुरको कविता सुन्छौँ। यो अवस्था अथवा देशको बारेमा अथवा अहिलेको अवस्थाको बारेमा लेख्नु भएको कुनै कविता सुनाउनुहोस् हामीलाई।
अब thank you दिदी, धन्यवाद फेरि पनि तपाईँहरूलाई। अनि सबैजनालाई फेरि एकचोटि मैले
धेरै पछि देख्न पाइयो सुरज भाइलाई, धेरै अगाडि सुनिन्थ्यो धेरै कविता सुरजजीको।
हजुर, अनि टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ अब अहिलेको सिचुएसनलाई त्यसरी केन्द्रमा राखेर र त्यो माहौल मसँग छैन अहिले त्यति धेरै कविता लेख्नुको लागि। प्लस यो सिचुएसनलाई कन्सन्ट्रेट गरेर मैले त्यस्तो खास नयाँ कविताहरू लेखेको छुइनँ।
हजुर हजुर
तर कविता म हामीसँग होइन, अब हामी बाहिर बसेर काम गरिरहेकोहरूसँगै अलिकति मिल्ने तरिकाको एउटा कविता, म मेरो पुरानै कविता हो, यसैलाई उठाउँछु नि त है दिदी।
हजुर, हुन्छ, ल अगाडि बढ्नुहोस्।
र मैले कविता चाहिँ सुरु गरेँ। मेरो कविताको नाम छ तलब, अनि सुरु गर्छु।
हजुर, अगाडि बढ्नुहोस्।
आज तलब आएको दिन हो, आज तलब आएको दिन हो, किन्नु छ केही रङ्गीन सपनाहरू आफ्नो लागि, पोत्नु छ अलिकति गुलाबी मुस्कान श्रीमतीको ओठमा, बाल्नु छ एउटा उज्यालो लालटिन छोराछोरीको धुमिल बाटोमा, समात्नु छ क्षितिज मास्तिर उड्दै गरेको बा आमाको आयु, दिनु छ नयाँ उपहार साथीभाइ र आफन्तहरूलाई, च्यात्नु छ अबोध बाले ल्याप्चे ठोकेको तम्सो र मुक्त गर्नु छ बन्धक परेवा जस्ता जिन्दगीहरू, तिर्नु छ सास फेरे बापतको कर, आँखा हेरे बापतको शुल्क, पाइला उचाले बापतको महसुल र केही खुद्रा ऋणहरू, लड्नु छ महँगीको भीमकाय पहाडसँग, भोकको विस्फोटक ज्वारभाटासँग, अभावको उदेकलाग्दो खडेरीसँग। आज तलब आएको दिन हो, आज तलब आएको दिन हो, गर्नै पर्ने तमाम कामहरूलाई थाती राख्दै म भने उधारो हिसाब चुक्ता गरेर भर्खर निस्कँदैछु भट्टीबाट। Thank you, thank you.
Thank you so much. हजुरलाई पनि धेरै राम्रो सुन्दर कविता, हार्दिक आभार। अब म डिबी सरतर्फ लागेँ। डिबी सर, अब भर्खरै यहाँहरूले चाहिँ एक जहाज अक्सिजन चाहिँ नेपाल पठाउनु भयो। यति छिटै यो सहयोग यहाँहरूले कसरी जुटाउनु भयो? यसको लागि भनौँ न, यो त्यहाँ चाहिँ भनौँ न काम गर्ने मान्छेहरू आफ्नै एकदमै थोरै तलबमा काम गर्छन्, तर पनि सबैभन्दा पहिला चाहिँ त्यहीँबाट सहयोगहरू आउँछ। यसमा चाहिँ तपाईँले नै नेतृत्व गर्नुभएको थियो, त्यो भएको र त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
भगवतीजी धन्यवाद। अघि हाम्रो म माया बहिनीलाई, अघि अर्को हाम्रो कवि भाइलाई धन्यवाद भन्छु। उहाँहरूलाई मेरो पनि मनमा छन्, म भन्न जान्दिनँ यस्ता कुराहरू तपाईँहरूले बनाइदिनु होला र सुनाइदिनु होला कुनै कहिले समय मिल्यो भने। के भइदियो, मैले अघि सम्बोधन गर्न बिर्सेछु। म हिक्मतजीको अति नजिकको साथी, सधैँ हामी यो खाडी र मैले अफ्रिका कहिले काहीँ बोल्दा भन्न छुटाउँदिनँ, हामी त्यसरी हिँड्यौँ। तपाईँ हामी सबै भाइ बहिनीहरू हुनुहुन्छ, अरू तीर्थजी हुनुहुन्छ, सबैलाई मैले सम्बोधन गरेँ। लाइभमा जानुभएको छ उहाँहरूलाई पनि सम्बोधन गरेँ। कसरी भयो भन्दा दुईटा पाटो छ। एउटा म आफै पनि खोजिरहेछु, सोधिरहेछु, कहाँ छ मेरो सरकार, कसैले त देखाइदिनुहोस् न, मेरो एउटा सानो सन्देश छ, कसैले त सुनाइदिनुहोस् न। त्यो के मेरो सन्देश हो भन्दा, हामी कोरोनाको महामारीमा पर्दा कहिले सरकारले भन्यो हामीलाई विदेशमा तिमी उतै बस, अनि कहिले हामीलाई सरकारले भन्यो जस्तो छ हालतमा त्यस्तै बस, कहिले उता भारतबाट आएकालाई बोर्डरमा राखो, त्रिशुली नदी पार गर्दा कहाँ छ मेरो सरकार, कसैले देखाइदिएनन् कि। त्यति बेर हामीले के गरेछौँ भन्दा आफू आफूमै साटासाट गरेछौँ दुःख, हामी आफै दुःख एकअर्कालाई सहयोग गरेछौँ। त्यही सहयोगकोले गर्दा नै आज यो भावना मध्यपूर्वमा अझै धेरै फैलियो भन्ने मलाई लाग्छ। नत्र न धराराको उद्घाटनले हामीलाई कुनै राहत दिएको थियो, न चितवनमा खोल्ने राम मन्दिरले र प्रदर्शनले हामीलाई केही दियो। अक्सिजन किन्ने पैसा छैन, हामी सांसद किन्छौँ, यस्ता देशमा छौँ। यो पीडा सबै प्रवासीले बुझेका छन्। समस्या हो मेरो देश किन राजनीति बाँडिएको छ, त्यो राजनीति बाँडिएपछि म कसै न कसैको पट्टि झुकाव छु, म त्यसैले विरोध गर्न सक्दिनँ, तर कुण्ठा सबैमा थियो, पीडा सबैमा थियो। त्यो पीडाले ठुलो ठुलो चाहिँ एक ठाउँमा आउने वातावरण बनायो। मलाई याद छ जब कोरोनाको यो महामारी दोस्रो चोटिको महामारी भयो, यहाँ त्यति सताएन, नेपालमा सताउन लागेपछि हाम्रो यहाँको महामहिमले फिगर आउट गर्नुभएको रहेछ यहाँ सिलिन्डरहरू छन् भनेर। त्यो कुरा हाम्रो एनसिसी ओमानमा आयो, अध्यक्ष विकल झाको जीले मलाई भन्नुभयो, मैले भने सकिन्छ यदि चाहिँ सिलिन्डरहरू गरेर सरकारी फर्मालिटी पुरा गर्न सकिन्छ भने म माथि कुरा गर्छु भनेर माथि केही व्यक्तिहरूसँग, केही जिम्मेवार व्यक्तिहरूसँग कुरा गरेपछि बैठक बस्यौँ। बैठक बसेर तुरुन्तै नै हामीले ल सकिन्छ गर्ने भन्ने निर्णय गऱ्यौँ। अनि मिडल इस्टका सबै, अब हाम्रो प्रवीण भाइ यहीँ छन्, यहाँको रिजनल कोअर्डिनेटर, यो सबै मध्येका एकजना एउटा मात्रै हिस्साले पनि हुँदैन भनेको भए सम्भव थिएन, सबैले एकदमै हुन्छ भन्नुभयो। र त्यहाँ मलाई मेरो अनुभव के हो भन्दा हाम्रा अग्रजहरू कहिले काहीँ के गरिदिनुहुन्छ भन्दा नि आफूले 5-7 लाख 10 लाख बोलिदिनुहुन्छ, दुई चारजना अलिक धनाढ्यले झ्याम्म पैसा बोल्छन्, त्योभन्दा पछिको मान्छे आत्मग्लानी हुन्छ कि बोल्दैन कि हराइदिन्छ। त्यही भएर मैले नै प्रस्ताव गरेँ हाम्रो बैठकको मिटिङमा, हामी मिडियामा जाउँ, प्रेस मिट गरौँ र सबैलाई चाहिँ आफ्नत्व लिन दिउँ, अपिल गरौँ, सानो सानो हाम्रो मास मुभमेन्ट चलाउँ, त्यसले हामीलाई ठुलो राहत दिन्छ। तपाईँ हामी केही व्यक्तिले 2-4 लाख हाल्यौँ भने त्यसको कुनै पनि कसैको आफ्नत्व नै हुँदैन, प्लस हामीले आँटेको कुरा उठ्दैन भनेपछि सबैले साथ दिनुभयो। एज अ होल यहाँ कसैले जस लिनुपर्ने केही छैन, स्वत स्फूर्त त्यो हेर्नुहोस् $400 को चाहिँ रोजगारी गर्ने दिदी बहिनीहरू, घरमा काम गर्ने, फ्याक्ट्रीमा काम गर्ने, गाई गोठमा भेडा गोठमा काम गर्ने, जसले सुन्नुभयो, जसले चाहिँ थाहा पाउनुभयो यो अभियान, उहाँहरूले 2 दिन 4 दिन 5 दिनको चाहिँ आफ्नो काट्नुभयो। अब भोलि विनोद चौधरीजीले एउटा हस्पिटल, कोभिड हस्पिटलै बनाउनु भयो, ग्यास प्लान्टै बनाउनु भयो भने पनि, अनि यो यहाँको त्यो $400 खाने मजदुरले 5 दिनको तलब दिन्छ भने मेरो विचारमा त यो मजदुरको लागि उहाँले गर्ने कन्ट्रिब्युसन भन्दा ठुलो हो।
ठुलो।
त्यो भावना जोड्यौँ हामीले र त्यो सम्भव भयो। र त्यस्तै नेपाल सरकारलाई पनि म भन्छु त्यति बेर सबै मान्छे विज्ञहरू, तपाईँको मेडिकल एक्सपर्टहरू, तपाईँको राजनीतिज्ञ र भन्नु हाम्रो त त्यसै पनि यो 1-1.5 वर्ष 2 वर्षदेखि यो भुमरीमा फसेको राजनीति, यो कसैले सबै कन्फ्युजनको स्टेजमा थियो। प्रधानमन्त्रीकै मुखबाट सुनियो, मैले त इम्युनिटी पावर स्ट्रङ हुन्छ, ठाकठुक विषय भइहाल्छन् भन्ने ठाने, अहिले चर्को भएछ भन्नुभयो नि, त्यस्तो होइन रहेछ भन्नुभयो भने चाहिँ कन्फ्युजनको स्टेजमा थियो। मिडल इस्टबाट यो जानाले कमसेकम एउटा बन्द भएको तलाब फुट्यो होइन है, सम्भावना छन् भन्ने भएर अब अहिले गैर आवासीय नेपाली सङ्घको विश्वभरिबाट विभिन्न खाले सहयोगहरू जाँदैछन्। अफ्रिकामै बाट नै पनि नदेख्ने गरी उहाँहरूले चुपचाप चुपचाप 8-10 जिल्लामा राम्रो सहयोग गर्नुभएको छ। भनेपछि हामी विदेशमा हिँडेका छौँ, अलिकति नेतृत्वदायी भूमिकामा छौँ भन्दा नि म होइन, हाम्रो अभियान चलाएको दिन यी दयावान, यी ठुलो मनकारी नेपालीहरू यिनले चाहिँ सधैँ सहयोग गर्छन्। र अर्को कुरो तपाईँ हामीले हेरेका छौँ होला, धनी धनाढ्यका घरमा चाडबाड आउँदैन, त्यहाँ नुमाइस आउँछ। गरिबका घरमा एउटा खसी र एउटा सुँगुर काट्यो भने पनि कत्रो चाहिँ महानताले चाहिँ मनाइन्छ भने यो खाडीमा बस्ने हामी एउटा गाना थियो नि, कुन चाहिँ भाइको हो, धन ठुलो के अरे धन ठुलो कि मन ठुलो के भनिन्छ नि, मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्थ्यो, त्यस्तै हो, मनै ठुलो हो। त्यसरी सम्भव भएको हो हाम्रो यहाँ। त्यही भन्छु म त।
हार्दिक आभार यहाँलाई, यहाँ आफ्नो कुरा राखिदिनु भयो। यहाँबाट, यहाँको तर्फबाट, हाम्रो कार्यक्रमको तर्फबाट सम्पूर्ण श्रमिकहरूलाई चाहिँ हार्दिक सम्मान व्यक्त गर्छौँ यो महान कार्यको लागि।
धन्यवाद,
अब म हाम्रो तीर्थ सङ्गम राई कवि, रेगिस्तानी कवितर्फ लागेँ।
धन्यवाद।
तीर्थजी, हामीलाई के सुनाउनुहुन्छ अब?
नमस्कार, म थोरै दुई शब्द बोल्न चाहन्छु। त्यो चाहिँ एउटा कविता।
ल अगाडि बढ्नुहोस्। हजुर
मैले हरेक पटकको चाहिँ भर्चुअल मिटिङमा होस् अथवा आम सभामा होस्, मैले एउटै कुरो मात्र के भन्दै आइरहेको छु भने मध्यपूर्व अथवा विशेष गरेर अरब, जो हामी चाहिँ अरब पनि भन्छौँ, खाडी,
हजुर,
यो दुःखको महासागर होइन भन्छु म। सबैको एउटा मस्तिष्कमा के छ भने अरब भनेको एकदम दुःखको महासागर हो, दुःखै दुःख छ भन्छन्। तर मैले पहिलेदेखि उठाइरहेको एउटा आवाज के हो भने मध्यपूर्व अथवा अरब अथवा खाडी यो अवसर र चुनौतीहरूको चाहिँ ठुलो सागर हो।
हजुर,
यहाँ चुनौतीहरू पनि छन्, अवसरहरू पनि छन्, ती दुईटाको बिचमा बसेर
त्यही हो नि त, सकारात्मक सोच लिएपछि सबै सकारात्मक देखिन्छ भने जस्तै यहाँको विचार राम्रो छ, अगाडि बढ्नुहोस्।
अनि त्यही भएर पछिल्लो समयमा खाडीबाट एक जहाज अक्सिजन नेपाल गयो। त्यस पश्चात एक खालको सामाजिक सञ्जालमा ठुलो बहस भयो, जस्तो अमेरिका, जापान, युरोपको कुरो आयो। त्यसलाई पनि म त्यसरी लिँदिनँ। अघि डिबी सरले भनेको एउटा कुरा चाहिँ मलाई छुएको हो। हामी मात्र 2 वर्षको श्रम सम्झौतामाथि खाडी आएका हुन्छौँ, हामीले यहाँको नागरिकता पाउँदैनौँ, अनन्त हामीले देशै फर्किनुपर्छ र हाम्रो त्यो कर्तव्य थियो, हाम्रो परिवार त्यहाँ थियो।
हजुर
सरकारले बचाओस् नबचाओस्, तर हामीले जति सक्यौँ त्यति मात्रै गरेका हौँ, यसलाई त्यत्रो ठुलो कुरा लिनै पर्दैन भन्छु म चाहिँ एउटा। अर्को कुरो, अहिले नेपाल मात्रै नभएर संसारै कोरोनाको यस्तो महामारी चपेटामा छ कि त्यतिखेर हामी मजाले हाँस्न सकेको छैनौँ, मजाले बाँच्न सकेको छैनौँ, डराइडराइ अफिस आउनु परेको छ, परिवार डराइडराइ घरमा बसेका छन्। यस्तो अवस्थामा यो सिर्जना पनि एकदम कम लेखिँदो रहेछ, खासै लेख्न नसकिँदो रहेछ।
हजुर, एकदम सही हो।
यो बेलामा चाहिँ मैले केही सिर्जनाहरू लेखेँ। म आज चाहिँ एउटा सिर्जना सुनाउँछु। यो चाहिँ अस्ति भर्खर ईदकै दिन मैले लेखेको थिएँ। अहिले हामी इस्लामिक देशमा छौँ। एक महिनाको पवित्र रमदान महिना सकेपछि या 3 दिन अथवा 4 दिन छुट्टी हुन्छ। त्यो छुट्टीको पहिलो दिन एउटा कविता लेखेको थिएँ। यो कविता चाहिँ मैले आफ्नो श्रीमतीलाई समर्पित गरेर लेखेको थिएँ। हामी विदेश बसेको धेरै भयो। बेगम ईद मुबारक भनेर छोटो कविता छ, म त्यही सुनाउन चाहन्छु। यो सम्पूर्ण इस्लाम धर्मावलम्बी साथीहरूप्रति पनि मेरो सम्मान हो। बेगम ईद मुबारक। बेगम रमदानको 30औं रोजा सकेर अचानक तिमीलाई सम्झिएँ। सम्झिनुपर्ने धेरै धेरै विषयहरू थिए, जस्तो कि साथी सङ्गी र आफन्त, छोराछोरी र चाड, अम्मी र अब्बु, अल्लाह र देश। तर थाहा भएन अचानक किन हो किन तिमीलाई सम्झिएँ। सायद जीवनमा धेरै पटक तिमीलाई तिरस्कार गरे होला, प्रेम पनि गरे होला, तिम्रो आँखाबाट बर्सेको आँसु देखिन या पुछिन होला, तिम्रो हृदयको कम्पन छामेर चुपचाप चुपचाप बसे होला। तर अन्तिम रोजा अल्लाहले तिम्रो तस्बिर मेरो आँखामा राखिदियो, अनि पो मलाई थाहा भयो मेरो आँखा भनेको तिमी रहेछौ। आज ईदको पहिलो नमाज सकेर कबुल गरे कि अबदेखि म तिम्रो आँखाले संसार हेर्नेछु, जहाँ जन्नत हुनेछन्। तिमीले मेरो आँखाले संसार हेर्नु, जहाँ मात्र तिमी नै तिमी हुनेछौ। बेगम ईद मुबारक। धन्यवाद।
ईद मुबारक तपाईँलाई पनि धेरै राम्रो, धन्यवाद यहाँलाई। अब म प्रवीण सरतर्फ लागेँ। यहाँ चाहिँ क्षेत्रीय संयोजक पनि हुनुहुन्छ, मध्यपूर्वको क्षेत्रीय संयोजक हुनुहुन्छ। एनआरएनहरू चाहिँ अब धेरै एनआरएनहरू चाहिँ मध्यपूर्वमा हुनुहुन्छ। उहाँहरूका समस्याहरू अनि उहाँहरूलाई त्यहाँ काम गर्दाको सहज असहज परिस्थितिहरू कस्तो छ, यहाँहरूले चाहिँ देशको लागि रेमिट्यान्स पठाइरहनु भएको छ, यहाँहरूलाई केही पर्दा चाहिँ नेपाल सरकारबाट कतिको सहयोग पाउनु भएको छ?
धन्यवाद भगवतीजी। त्यही त भगवतीजी, अब म चाहिँ कसरी लिन्छु भने हामी निभेको चुलो बाल्न, चुहिने छानो टाल्न, वृद्ध अवस्थाका बुबा आमाको लागि एक गोली सिटामोल किन्न र बच्चाहरूलाई स्कुलमा भर्ना गर्नको लागि परदेश पर्दा मन भारी हुन्छ। देशको नेतृत्वप्रति उदासीनता जाग्छ। केवल आधारभूत आवश्यकताका लागि पनि सात समुद्र पारी धाउन पर्ने, मासिक 20-25 हजारको लागि आफ्नो उर्वर समय विदेशमा लिलाम गर्नुपर्ने जस्तो बाध्यताले नेतृत्वप्रति वितृष्णा आवश्यकता जाग्दछ। तर नेपाल आमा रुँदा हामी रुन्छौँ। कुनै नेपालीलाई सानो समस्या पर्दा हामी ठुलो पिर गर्छौँ, लिन्छौँ र कहिले सोच्दैनौँ कि हामीले रिटर्न्स बुझायौँ, बदलामा हामीले के पायौँ भनेर। त्यो कारणले हामीले सोचिरह्यौँ कि देशलाई के पुगेन भनेर। कोभिड कारण थालिएका मजदुरले म यत्रो ठुलो सहयोग जुट्दै गर्दा पनि हामी बुझ्न सक्छौँ कि हामीले अपेक्षा होइन, जिम्मेवारी मात्र पुरा गरेको।
त्यही त, यहाँको संयोजकत्वमा यत्रो ठुलो रकम भनौँ न, यहाँले चाहिँ यत्रो ठुलो सहयोग पठाउनु भयो। अघि डिबीजीले पनि भन्नुभयो, म एकजनाको मात्र होइन, प्रत्येक श्रमिकहरूको चाहिँ 2 दिन 4 दिनको चाहिँ तलब यसमा परेको छ र सबैको सहयोगले यो जुटेको हो भने यति छिटै कसरी सम्भव भयो, तपाईँलाई पनि सोध्न चाहन्छु त्यही कुरा।
धन्यवाद हजुर। हुन त अघि हाम्रो आइसिसी प्रवक्ता आदरणीय व्यक्तित्व हाम्रा मध्यपूर्व अभिभावक हुन्छ, हामी दाइले दिइसक्नु भएको छ। तथापि म एउटा मध्यपूर्व संयोजक भएको नाताले धेरै कुरा त अब दाइले क्लियरै भनिसक्नु भएको छ। तथापि जे होस्, हामीले चाहिँ अब यो हाम्रो आइसिसीको अध्यक्षज्यू कुमार पन्तज्यूले चाहिँ यो इमर्जेन्सी एउटा अभियान ल्याउनु भयो कि उहाँ नेपालमा हुँदा उहाँलाई पनि कोरोना सङ्क्रमित भएको अवस्था हो र उहाँले आफू सङ्क्रमित हुँदै गर्दा पनि उहाँ त्यो मिटिङमा आएर अब हामीले चाहिँ अहिले यो नेपालमा अब धेरै हस्पिटलहरूमा अक्सिजन सिलिन्डरको कमीले, भेन्टिलेटरको कमीले गर्दा धेरै हाम्रो नेपाली आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले सबै ज्यान गुमाइरहेको अवस्था छ। त्यो कारणले हामीले चाहिँ यो अब चाहिँ हामी एनआरएनहरूले चाहिँ आफूले सकेको केही सहयोग गरौँ भन्ने हिसाबले उहाँले अभियान चलाउनु भयो। त्यस बखतै बेलुका हामीले चाहिँ एउटा मध्यपूर्वमा एउटा म मेरो संयोजकमा मैले हाम्रा मध्यपूर्वमा भएका राष्ट्रका एनसिसीहरूलाई चाहिँ मैले मिटिङ बोलाएँ र त्यस बखतै हामीले भनौँ न सबै एनसिसीका अध्यक्षहरूले आफ्नो आफ्नो तह तत्त्वबाट चाहिँ अब त्यहाँ पैसाहरू पनि उहाँहरूले एउटा सहयोगको होइन। त्यसपछि फेरि हामी हाम्रा वुमनका अध्यक्ष विकल झाज्यू र हाम्रा प्रवक्ता डीबी क्षेत्री दाजुले चाहिँ जुन एउटा प्रस्ताव ल्याउनु भयो यो सिलिन्डरको, यो सिलिन्डर अभियानको, र यो सिलिन्डरको प्रस्ताव ल्याउँदाखेरि यस्तो पुण्य काममा हामी किन नलाग्ने भन्ने हिसाबले हामीले फेरि एउटा मिटिङ राख्यौँ मध्यपूर्वमा। त्यो राख्दाखेरि चाहिँ सबै मध्यपूर्वका एनआरएन अभियन्ताहरू, त्यहाँ रहेका भातृ सङ्गठनका प्रमुखहरू, सङ्घ संस्थाका प्रमुखहरू, जिल्ला संस्थाका प्रमुखहरू सबै एकदम एकजुट भएर, एग्रेसिभ भएर, एउटा एक्साइटेड भएर चाहिँ हामीले किन सहयोग नगर्ने त भन्ने हिसाबले चाहिँ यसरी चाहिँ यो भनौँ न फन्डहरू एकदम छिटोभन्दा छिटो कलेक्ट पनि भयो र हामीले नेपाल सरकारलाई, नेपाल आमालाई दुःखद परेको अवस्था हामीले सहयोग गर्न पनि सफल भयो। हजुर, धन्यवाद।
हार्दिक धन्यवाद। यहाँको यो सहयोगी मन सबैलाई जुटाउन सक्नु पनि ठुलो कुरा हो। सहयोग गर्न चाहेर पनि मान्छेले त्यो माध्यम पाइरहेको हुँदैन, कसरी कहाँ गर्ने भन्ने कुरा थाहा हुँदैन। यहाँहरू चाहिँ एउटा नेतृत्व तहमा हुनुहुन्छ र नेतृत्व गर्नुभयो राम्रो र त्यो सबै सफल भयो। त्यसको लागि यहाँहरू पनि एउटा सम्मान योग्य हुनुहुन्छ, सम्मानजनक काम गर्नुभएको छ। हामी यहाँहरूलाई नमन गर्छौँ। सुरजजीलाई एकदम हतार भयो भन्नुभएको छ। सुरजजी, अब तपाईँको कविता सुन्छौँ हामी। अब आफ्नो कामको समय काटेर दिइरहनु भएको छ यहाँहरूले, गाह्रो छ।
हुन्छ हुन्छ, हजुर हजुर, फर्स्टमा चाहिँ कस्तो भन्दाखेरि अब ड्युटी आवरमै छ अनि समय अलिकति थोरै म्यानेज गरेर आएको, त्यही भएर मलाई खासमा यो हजुर कविता सुनाउन मलाई त्यति धेरै कम्फर्टेबल फिल चाहिँ भएको छैन, तैपनि अब गरिरहेको छु।
ठिक छ, ठिक छ, एउटा कविता सुनाएर। हजुर।
अनि यहाँनिर चाहिँ हाम्रो होइन सबैजना हुनुहुँदो रहेछ यहाँनिर, डीबी क्षेत्री सर होइन, यता हाम्रो कवयित्री मायाजी, तीर्थ दाई, प्रवीण दाई, हिक्मत थापा, उहाँहरूले चाहिँ जुन काम गर्नुभयो, जुन अहिले जुन अवस्थामा जुन चाहिएको थियो त्यसको लागि चाहिँ उहाँहरू धेरै सबैजनालाई धेरै धेरै धन्यवाद। यो खालको काम, यो खालको क्रियाकलापहरू फेरि फेरि पनि गरिराख्नु होला, किनभने हामी छौँ र नै देश छ होइन। हाम्रो तर्फबाट सानो कुरा लागेको कुराहरू चाहिँ त्यहाँनिर चाहिँ ठुलो त्यसले असर गरेको हुनसक्छ, त्यसले गरिरहेको हुन्छ भनेर भन्दै समयभन्दा पनि अलि नर्मल कविता नै म सुनाउँ कि जस्तो लाग्यो। म त्यति धेरै
हजुर, अगाडि बढ्नुहोस्, ठिक छ,
प्रिपेयर पनि थिएन, त्यही भएर म एउटा प्रेम कविता जस्तो सुनाउँछु। यो समयसँग सान्दर्भिक नभए पनि मैले यसैलाई गरेँ।
ठिक छ, अगाडि बढ्नुहोस्।
मेरो कविताको चाहिँ नाम छ अनुभूति। सुरु गरेँ। चुडिएर सिमालाका दानाहरू खसिरहेछन् र सृजना भइरहेको छ जादुमय सङ्गीत, यस्तो लाग्छ। कसैले छेडेको छ साँझको तार र गुन्जिरहेको छ चराहरूको चिरबिराहट, यस्तो लाग्छ। कुशल नृत्याङ्गनाको पैजनीबाट झङ्कृत भई उठिरहेको छ मधुरतम ध्वनि, यस्तो पनि लाग्छ। जङ्गलबाट काँचो रुखको बास्ना आइरहे जस्तो, भिक्षुले जीवन दर्शनको मन्त्र पढिरहे जस्तो, नदीले सभ्यताको धुन गुनगुनाइरहे जस्तो, पुष्पपत्रमाथि शीतले लेखेको कविता पढिरहे जस्तो, यस्तै यस्तै केही मिठो अनुभूति भइरहन्छ जब तिमीसँग कुरा हुन थाल्छ। धन्यवाद। म यहीँ बिसाउन चाहन्छु।
ल, धन्यवाद तपाईँलाई पनि एकदमै धेरै, तपाईँको यो सिर्जना र समयको लागि हार्दिक आभार।
हस् हुन्छ, सबैजनालाई म फेरि पुनः पनि धन्यवाद दिँदै, विशेष गरी हाम्रो रेगिस्तानी कवि तीर्थ दाई लगायत हजुर भगवती दिदीलाई धेरै धेरै धन्यवाद र सबैजनालाई पनि आफ्नो विचारहरू र आफ्नो कविताहरू सुनाउनु पाएको र सेयर हुन पाएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। म अहिले चाहिँ ग्रुपबाट थोरै फेरि फेरि
हुन्छ सुरजजी, यहाँको यो चाहिँ साहित्यिक यात्रा चाहिँ अगाडि बढिरहोस् भन्ने। ठिक छ, फेरि फेरि आउँछौँ हामी, भेट्छौँ फेरि।
हस् हुन्छ दिदी, हस् हुन्छ, हस् हुन्छ, हुन्छ, ओके, टेक केयर।
हुन्छ, अब मायाजीको एउटा कविता सुनौँ, अनि तीर्थजीको सुनेर अनि हाम्रो डीबी क्षेत्री सरको केही कुरा सुनौँ, अनि त्यसपछि हामी कार्यक्रमको अन्ततिर आउँछौँ।
घुमेर मेरो पालो आएछ।
आइसक्यो, आइसक्यो, हजुरको पाला आयो।
हुन्छ, ठिकै छ। कुरा नलम्बाइकन म कवितातिरै लाग्छु।
हजुर, अगाडि बढ्नुहोस्।
यहाँहरूले कविताकै लागि भनेर निमन्त्रणा गर्नुभएको छ।
हजुर हजुर
कविता सुनाउँछु। शीर्षक छ सास। सायद यो समयसँग, यो विषम समयसँग असाध्यै मिल्दो विषय लाग्छ मलाई आफैले पढ्दाखेरिमा।
हजुर।
सास यहाँहरूलाई सुनाउँछु। कविताको शीर्षक सास। सुरु गरेँ त। सास। म जिउँदो छु अर्थात् म मरेको छैन भनेर महसुस गराउन सक्नु मान्छेमा सास हुनु रहेछ। यो विषम परिस्थितिमा म जिउँदो छु अर्थात् म मरेको छैन भनेर महसुस गराउन सक्नु मान्छेमा सास हुनु रहेछ। सायद हिजोसम्म त म, तिमी, हामी सबैले सोच्ने गर्थ्यौँ भावनाका कुरा, आत्माका कुरा, विश्वासका कुरा। महसुस गराउन सक्नु जीवन जीवित मान्छे हुनु हो, एउटा अर्थपूर्ण मान्छे हुनु हो। कोरोनाको जहरिलो बतास चलेसँगै बलियो मान्छे हुनुको, बदलियो मान्छे हुनुको अर्थ हराइगए आत्माका कुरा, बाँकी रह्यो जिउँदो रहनुपर्ने सकसपूर्ण सङ्घर्ष। बेमौसमी मृत्युको हुरी चलिरहेको सिजनमा, अहिले बेमौसमी मृत्युको हुरी चलिरहेको सिजनमा मोबाइलको घन्टी बज्दा थरथराउँछ मुटु, फेसबुक खोलेर हेर्न पनि डराउँछन् यी आँखा। बिछोडको हुरीले उडाएका सपनाहरू छापिएका समाचार पढ्न जाँगर पठाउँदैन यो दिमाग। पुर्ख्यौली सम्पत्तिका लागि दाजुभाइ बीचको सङ्घर्ष देखियो, एक भित्ता माटोको लागि छिमेकी छिमेकी बीचको सङ्घर्ष देखियो, देशको सीमा रक्षाको लागि वीर शहीद लडेको पढियो, एक मुठी सासको लागि लडेको जस्तै सकस र शक्तिहीन लडाइँ कहिल्यै देखिएन, कहिल्यै पढिएन। सरकार तिमी माथि बसेर कुर्सीको लडाइँ लडिरहँदा, मेरो सरकार तिमी माथि बसेर कुर्सीको लडाइँ लडिरहँदा तिम्रा भोट ब्याङ्क एक सिलिन्डर सासको लागि सडकमा छटपटाइरहेछन्। एकपटक तिम्रो हवासलाई धकेलिदेऊ सडकतिर, सडकमा बाँचे तिम्रो सदन बचाउलान्, तिमीलाई भोलि चाहिने किडनी। के थाहा तिनै सडकबाट बाँचेर उभिएकाहरू बीच भेटिन पनि त सक्छ। हस्, धन्यवाद।
मान्छे नै भावना छ, मनभित्रको भाव व्यक्त गर्नुभएको छ। हार्दिक आभार मायाजी। म डिबी सरतर्फ लागेँ। डिबी सरले अघि नै भन्नुभएको थियो, मेरो मनमा कति छ कति भन्ने कुरा, कविताहरू कति धेरै छ, तर कसले लेखिदियोस्, कसैले लेखिदिए नि हुन्थ्यो भनेर भन्नुभएको थियो। पक्कै पनि प्रत्येक व्यक्ति चाहिँ एउटा कवि हुन्छ, कसैले व्यक्त गर्न सक्छ र कसैले सक्दैन, त्यो फरक कुरा हो। यहाँले चाहिँ देख्नुभएको छ अहिले चाहिँ नेपाली साहित्य संस्कृतिको उत्थानमा खाडीमा गएका नेपालीहरू चाहिँ प्रत्येक जसो चाहिँ कविहरू छन्, गजलकार छन्, साहित्यकारहरू छन्। अनि त्यहाँ भएका नेपालीहरूले नेपाली साहित्यलाई कतिको योगदान गरेको जस्तो लाग्छ यहाँलाई?
यो कसको यो म्युट गरौँ त?
हजुर, म तीर्थजीको हो कि भनेर मैले म्युट गरिदिएँ।
हजुर, ठिक छ। त्यही अब यो खाडीमा नि खोज्दै जाने हो भने गीत, कविता, आत्मस्पर्श भावना धेरै पाइन्छ। धेरै कतिले मौका पाए, कतिले यस्ता फोरमहरू पाए, कतिले पाएनन्, कति खाटमै गुनगुनाउँछन्। यो छ र योगदान गरेकै। अब एउटा कुरो भन्दा कता कता अमिलो लाग्छ होला मान्छेलाई, मन पर्दैन होला। नेपालमा मिडिया, नेपालको राजनीति, नेपालका दुखी परिवार, अघि पल्ले भन्दै हुनुहुन्थ्यो नि चुलो जलाउन भने, यो सबैमा यो खाडीमा आएको श्रमिकको ठुलो योगदान छ। यो नेपालमा एउटा कुनै रियालिटी सोबाट बाहिर निस्केको एउटा कलाकारलाई वर्षमा 3 चोटि यो खाडीमा घुमाएर हिरो हिरोइन र कलाकार बनाइदिन्छ यो खाडीले। सबैभन्दा यो खाडी मलेसिया अफ्रिकाले यो सबै कुरामा योगदान छ। हाम्रै विषयमा लेख्न भनेर एनजिओ आइएनजिओ खोलेर बस्नु भएको छ, हाम्रै विषयमा लेख्न भनेर मिडिया हाउस खोलेर बस्नु भएको छ। खाडीका यति डिग्रीका काम गर्ने मजदुरहरू भनेर नेताजीहरू घर घरमा गएर भाषण गर्नुहुन्छ, यति रेमिटेन्स पठाएर गर्यो भन्नुहुन्छ। यी सबै कुरा हाम्रा कहानी भन्ने हो भने अन्यथा नलिएदेखि हाम्रा कहानी बेचिएका छन्, त्यसलाई सही सदुपयोगमा ल्याइएको छैन। त्यही भएर खाडीमा आएको यो नेपालीले नेपालको, तपाईँलाई कति थाहा छ, जुन कुनै दिन हाम्रो अब हाम्रो जस्तो देशमा जुन आन्दोलन भयो, जुन युद्ध भयो, त्यो बेलामा यदि यो खाडीमा गएको मान्छेको डिप्रेसन जाँदैन थियो भने हाम्रो इकोनोमिक धराशयी हुन्थ्यो। त्यो तथ्यलाई कसैले मोड्न सक्दैन। त्यति बेर तिमीहरू जागिर खान गयो, आफ्ना घर परिवार पाल्न गयो भन्नुभन्दा पनि त्यो देशमा रोजगारी नभएको बेलामा र त्यो देशमा यो चाहिँ कोलाहल हुने बेलामा यो खाडी आएको जनता थियो र न हाम्रो देशको त्यो इकोनोमिक क्राइसिस, त्यो अर्थतन्त्र ध्वस्त हुनबाट बच्यो। आज पनि तपाईँको यही विदेशबाट गएको धन भनौँ न डलर, सञ्चित डलर नै हो हाम्रो बाहिर गएर पर्चेस गरेर हामीले आज घरमा लगाएको रड र डन्डी चलाएको र चढाएको, सिमेन्ट किनेर ल्याएको, विभिन्न कुरा समय गर्नलाई यही खाडीबाटै गएको। युरोप अमेरिकाबाट जाँदो हो, नजाने होइन, तर म भन्छु यो हामी खाडीमा बसेका मान्छे त 2 रुपियाँमा अर्को आधा रुपियाँ थपेर भए पनि नेपाल पठाउनु पाए हुन्थ्यो भन्ने छ। त्यो स्थितिले गर्दा यो खाडीले कविता मात्रै होइन, यो राष्ट्रलाई, सिङ्गो राष्ट्रमा सबै समस्यामा एउटा ठुलो टेवा पुर्याएको छ। म त्यसलाई म आफू पनि यहाँ भएर भन्दै छुइनँ, म यी आम मजदुर श्रमिकहरूलाई सेल्युट गर्नुपर्छ, गर्छौँ। अब तपाईँलाई म एउटा दुईवटा कुरो अलिकति सर्टकटमा भन्छु, किन भन्दा यो फोरम त्यही विषयमा भएको हुनाले। हामी पोहोरको वर्ष जब सुरु सुरुका कोरोना भयो, कति मजदुरहरूका घरबेटीहरूले कन्ट्र्याक्टरहरू भागेर हिँड्ने, भाडा नतिरेर रोडमा आए, त्यति बेर पनि एकअर्कालाई सहयोग गऱ्यौँ। नेपाल सरकारका प्लेन दुबई झरे, कहाँ झरे, त्यसै फर्केर नि गए। कोरोनाको महामारीमा हामीलाई सहयोग हुन्छ भनेको त्यति बेरै हामीलाई चार्टर फ्लाइटमा त्यो पनि मनलाग्दी गरेर नि पठाइयो, लिन खोजियो। नेपाल गयो, यिनै मजदुरका पैसाबाट काटेको पैसाले हामीलाई चाहिँ के भन्छ अरे क्वारेन्टाइनको व्यवस्था गर भनियो, त्यहाँ पनि खेलबाड गरियो। हुँदा हुँदै अहिले त अक्सिजन र दबाई नपाउँदा त्यहाँ पनि खेलबाड गरियो। म त अझै चित्त दुखेर मैले त धेरै ठाउँमा लेख्ने गरेको छु, भनेको छु, किन भन्दा अमानवको व्यवहार नगर हामीलाई भनेर भन्दा भन्दा नसुन्दाखेरि दिक्क लाग्छ। कहाँनिर भन्नुहुन्छ भारतलाई विश्वले प्लेन उडाउन आवत जावत बन्द गर्यो, तर हामीले आयात गर्यौँ कोरोना नेपालमा, अरू देशको डिप्लोमेसी पनि तोडेर निर्यात गर्यौँ भनेपछि हामीले नेपालमा त फैल्यायौँ, विदेशमा नि पुर्यायौँ। तर हाम्रै नागरिकलाई चाहिँ उड्न जान बन्द भयो, छिमेकी देशका मान्छेहरूलाई चाहिँ निर्बाध उड्न पर्यो। त्योभन्दा अर्को गएर गहिरो कुरा के छ भन्दा कुनै पनि व्यक्ति भारतको भूमिमा ल्यान्ड गरेको भारतीय नेपाल गयो भने नेपालबाट उड्न पाउँदैन, उसले फर्केर इन्डियाबाट उड्नुपर्छ। टुरिज्मको विषयमा चाहिँ अब यस्तो बेलामा गरियो होला, छिमेकी खुसी पारियो होला, तर देशमा कोरोना पनि फैलाइयो, हामीहरूलाई बाटो चाहिँ बन्द गरियो, भारतीय उडाइयो भन्दा मैले आरोप लाउन मात्रै खोजेको होइन, दिगदारी पनि लाग्छ र यो श्रमिकहरूले बुझ्नु पनि पर्छ।
हो,
हामीले कस्ता व्यवस्था परिवर्तन गऱ्यौँ, पात्र परिवर्तन गर्न सकेनछौँ, यसले हामीलाई आज दुःख दिएको छ, चित्त दुखेको छ। फेरि पनि सबैलाई अब राम्रोसित बस्नुहोस्, घर परिवारलाई हौसला बढाउनुहोस्। तपाईँ हाम्रो एउटा फोनले, एउटा हौसलाले पनि उहाँहरूको चाहिँ स्वास्थ्य लाभ हुन सक्छ। आत्तेसमा हुनुहुन्छ, नआतिनुहोस् भनौँ, यही नै छ मेरो दुवा। र सबै विश्वभरि रहनुभएका र नेपालमा खास गरी रहनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सुरक्षामा अपनाउनुहोस्। हामी त छँदैछौँ नि, आइया हातमा मलम लगाउन सकेको गर्न। धन्यवाद।
हार्दिक आभार यहाँलाई, साह्रै राम्रो मिठो भनाइ यथार्थ कुरा राखिदिनु भयो। एउटा देशले भोगिरहेको, जनताले भोगिरहेका कुराहरू र एउटा नेतृत्वमा बसेको मान्छेले यति भनिदिएर नै धेरै मान्छेलाई थाहा हुन्छ यी कुराहरू। हार्दिक आभार यहाँलाई। म अब तीर्थ सङ्गम राईजीको अन्तिम कवितातिर लागेँ।
धन्यवाद भगवतीजी। विशेष गरेर खाडीमा पछिल्लो समय साहित्य राम्रो उत्पादन भइरहेको छ। माया बहिनीसँग म खुसी छु, राम्रो कविता लेख्न थालिन् उनले। सुरज भाइ त पहिलेदेखि नै राम्रो लेख्थिन्। भाइ बहिनीको कविताहरू चाहिँ राम्रो आउँदा पनि त्यो आफूलाई किसिमको सन्तुष्टि मिलेको छ कि। म यो कार्यक्रमको लागि मेरो अन्तिम कविता भन्दैछु, देश बिर्सिएको मानिस। यो चाहिँ एउटा रियल पात्रमा लेखिएको पोइट्रेट हो। वीरबहादुर बुढा मगर भन्ने कतारमा लगभग लगभग 12-13 वर्षपछि भागेर एकदमै इलिगल तरिकाले भेडा चराएपछि पछि फर्किनु भयो। हाम्रो कान्तिपुर कर्मी होमजीहरूले चाहिँ उहाँलाई उद्धार गरेर फर्काउनु भयो। उहाँको जीवनमा रहेर मैले एउटा कविता लेखेको छु, देश बिर्सिएको मानिस। पछिल्लो समयमा अलिक विशेष गरेर खाडी केन्द्रित कविताहरू लेखिरहेको छु। यही कविता म सुनाउँछु, देश बिर्सिएको मानिस। वर्षौँदेखि अरबको मजरामा गधा जोतिरहेछ वीरबहादुर बुढा मगर, गधासँगै जोतिरहेको छ उसको जिन्दगी। टहरो छ सानो त्रिपालले बनेको, जहाँबाट देख्न सकिन्छ पर पर जलिरहेको बिजुली, गुडिरहेको महँगा गाडी, बालुवाको लिम्सरो पहाड, घामले फुलिसकेको खजुरको बोट। नजिकै छ भेडीगोठ र ऊँटको बस्ती, कुखुरा खोर र पानी ट्याङ्की, असरल्ल फ्याँकेका थुप्रा सामान, कपडा सुकाउने मक्किसकेको डोरी, जुन डोरीमा कैयौँ पटक सपनाहरू झुन्डिएर आत्महत्या गर्छन्। सिरानी मुनि छ ब्याङ्कलाई तिर्नुपर्ने ऋणको प्रमाणपत्र, स्वास्थ्य परीक्षणको असफल रिपोर्ट, श्रम सम्झौताको केही पेज पानाहरू, राहदानीको नक्कली कागज, श्रीमतीको चिनो जाली रुमाल र श्यामश्वेत पारिवारिक तस्बिर। हरेक दिन हिँड्नु छ भेडा र ऊँटको बथानसँगै। मानिसको भाषाभन्दा सरल छन् यिनीहरूको लय र माधुर्यता। कोसौँ दूर पुगेपछि डुब्छ सूर्य, सकिन्छ आजको गम्भीर यात्रा, सूर्योदयसँगै सुरु हुनेछ भोलि अर्को गन्तव्य। यसरी बितिरहेछ वीरबहादुर दाईको दैनिकी, बिर्सेको समय याद आउँछ घरको, राति सपनीमा देखिन्छ अनुहार रुखमाको, सम्झना त केवल मधुरो दियो मात्र छ, हावाले उडाइल्याएको एउटा क्षितिजले सन्तानहरू हुर्किसकेको खबर दिन्छ। वीरबहादुर दाईसँग छैन कुनै पार्टीको सदस्यता कार्ड। निर्वाचन आयोगमा आफ्नो नाम सङ्घीय सरकारले नामाकरण गरेको उपरान्त गणतन्त्र नेपालको पहिलो संविधान सरकारले गरेको देशको नयाँ नक्सा र नयाँ नेपालको नयाँ नागरिकता केही केही छैन। धन्यवाद।
साह्रै मिठो। अब यो अफिसमा बसेर अफिसको टाइममा पनि चोरी चोरी हामीलाई कविता सुनाउनु भएको छ। हाम्रो यो एनआरएन भाषा साहित्य समितिको सदस्य पनि हुनुहुन्छ। आजका हाम्रो माया केसी म्याम, अनि त्यसपछि हाम्रो सुरजजीलाई जम्मा पार्ने काम पनि हाम्रो तीर्थजीले नै गर्नुभएको हो। हामी चाहिँ अलि हतार हतारमा भएको थियो यो कार्यक्रम, त्यसको लागि सहयोगको लागि पनि हार्दिक आभार। यहाँ आफै पनि हुनुहुन्छ समितिमा। अब मायाजी, हामीले दुईटा कविता सुन्यौँ। अब हामी करिब करिब 1 घन्टाको समय बिताउन लागेका छौँ। अब अन्तमा अब म हाम्रो उता आइसिसीको मिटिङ चलिरहेको भएर हाम्रो प्रवीण सर हिँड्नुभयो, उहाँलाई पनि आफ्नो समयको लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ यो कार्यक्रम मार्फत। अब अन्तमा मायाजीले कविता सुनाउनुहुन्छ, अन्तिम कविता।
हुन्छ, एउटा कविता सुनाउँ।
ल, एउटा छोटो कविता अन्तिममा हजुरको सुनौँ, त्यसपछि म छोटो एउटा कुराकानी गर्छु हाम्रो डिबी सरसँग, त्यसपछि सकिन्छ हाम्रो कार्यक्रम।
हस्, thank you. हुन्छ, म ढिला नगरिकन कवितातिरै लागेँ। आजको अन्तिम, यो बसाइको अन्तिम कविता यहाँहरूलाई सुनाउँछु। खाडीमा छु खाडीको लाहुरे भनेर चिनिन्छु। टपिक पनि त्यही छ, खाडीको लाहुरे, यही सुनाउँछु है त।
हजुर, अगाडि बढ्नुहोस्।
सबैजनाले भन्नुहुन्छ होला मलाई चाहिँ कति खाडीको खाडीको कुरा गरेको हो। म चाहिँ यो सजीव शीर्षकहरू धेरै छान्ने भएको भएर।
होइन, यस्तो छ, तपाईँले त्यो लेख्नुमा चाहिँ म एउटा सजेसन के दिन्छु भने, मैले के सुनेको छु भने मान्छेले नेपालमा भनेको त तपाईँ जन्मिएको ठाउँ त्यो कुराहरू त सबैले लेख्छन्, तर तपाईँ जहाँ बस्नु भएको छ त्यो ठाउँको लेख्नु भनेको चाहिँ तपाईँका कुरा हामीले र अन्य पढ्ने मान्छेले जान्नु हो। त्यो भएको र त्यो खाडीको तपाईँले लेखेको छु भनेर चाहिँ गर्व गर्नुहोस्, तपाईँको आफ्नो ठाउँको कुरा लेख्नु चाहिँ त्यो चाहिँ एकदम राम्रो कुरा हो।
Thank you, thank you. हुन्छ, म कविता सुनाउनतिर लागेँ। खाडीको लाहुरे, शीर्षक नै खाडीको लाहुरे छ। सुरु गरेँ। खाडीको लाहुरे। देश छातीमा बोकेर तिम्रा एक हुल छोराछोरी रेगिस्तान पसेका छन्, आफ्नाको अभावमा लगाउने मलहम खरिद गर्न भनेर। नेपालमा देश छातीमा बोकेर तिम्रा एक हुल छोराछोरी रेगिस्तान पसेका छन्, आफ्नाको अभावमा लगाउने मलहम खरिद गर्न भनेर। तिमी सोच्दै हौ सन्तान परदेशिएर गए, बरु सोचिदिनु यसरी श्रम ओछ्याएर सुविधा बटुल्न अग्रजले खनेको बाटोमा अनुज हिँडेको छ। बुझिदिनु परदेशको बाध्यता, गौर गरेर हेरिदिनु खाडीको लाहुरे भएर बिताएको लामो समय र लामो समयको सट्टामा दिएको सुख दुःखका मलमहरू। तिमीलाई थाहा नभएको हुन सक्छ नेपालमा, तिमीलाई थाहा नभएको हुन सक्छ परदेशिएको तिम्रो सन्तानले यता चिल्ला सडक छेउको आलीमा फुल फुलाइरहँदा उता सन्तानको भविष्य विद्यालयमा फुलिरहेको हुन्छ। यता अग्लो अग्लो भवनको निर्माण सकाइसक्दा उता बर्खा हिउँदको भेल तापमा शरीर छोप्ने ओत बनिरहेको हुन्छ। यता चर्किएका सडकका खाल्डाहरू चिल्लिँदै गर्दा उता देश चहराउँदा मलम पठाइरहेको हुन्छ। कति चिन्ता नगर तिमी नेपालमा, देश फर्किन्न कि भनेर कति चिन्ता नगर तिमी, म आउँदा बोकेर आएको हरियो पासपोर्ट लिएर फर्किनेछु आफ्नै देश, फर्किनेछु आफ्नै ठाउँ। बस मलाई प्रतीक्षा छ कि देश परिवार र आफ्नाका घाउ टाल्न चाहिने सबै मलमहरू खरिद गर्न सकौँ। म हराउनै सक्दिनँ रेगिस्तानमा आमा, म हराउनै सक्दिनँ रेगिस्तानमा, किनकि बेच्दैन रेगिस्तानले पासपोर्ट, बेच्दैन रेगिस्तानले राष्ट्रियता। यहाँ त केवल श्रम खरिद हुन्छ र बदलामा मिल्छ परिश्रमको मलहम। एकाध मात्रै समयको यो बिछोड तिमीले पनि सहन पर्छ, मैले पनि सहन सक्नै पर्छ। र पनि 10 पास गरेपछि हलो छोडे होला, 12 पास गरेपछि जन्मेको थलो छोडे होला, तर देशको कसम खाएर भन्छु, मेरो देशलाई म कहिल्यै छोड्ने छैन। हस्, thank you.
साह्रै मिठो तपाईँका तिनवटा कविताहरू सुने, साह्रै मर्मस्पर्शी र मन छुने, मनका भावनाहरूले नै मन छुने गर्छ। साह्रै राम्रो। यहाँको यो सुन्दर सिर्जनाको लागि हार्दिक आभार व्यक्त गर्छु। अन्तमा हाम्रो प्रवक्ता हुनुहुन्छ आइसिसीको नेपाल, मैले उहाँलाई चिनेको धेरै वर्ष भयो, धेरै एकदम जुझारु रूपले एनआरएनमा नेतृत्व गरिरहनु भएको छ। कहिले पनि त्यो नेतृत्व गर्नलाई पछि पर्नुहुन्न, सबैजनालाई समेटेर सधैँ सबैको हक र हितको लागि बोलिरहनुहुन्छ। हामीले यो कार्यक्रम गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति र सम्पदा प्रवर्धन समिति भनेर चाहिँ यो कार्यक्रम मार्फत पनि एक दुईचोटि आउनुभयो, एकचोटि आउनुभयो कि अगाडि जस्तो पनि लाग्छ, अहिले पनि आउनु भएको छ। प्रत्येकचोटि चाहिँ हाम्रो एउटा निमन्त्रणलाई स्वीकार्नुहुन्छ। यो उहाँ आफ्नै कार्यक्रम हो, यहाँको एउटा आइसिसीको हुनुहुन्छ, उहाँको अन्डरको हामी चाहिँ यो समिति हो र बसेर काम गरिरहेका छौँ। यो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य र संस्कृति समितिले हामीले करिब करिब एक वर्ष यो कार्यक्रम चलायौँ। यो कार्यक्रमलाई यहाँको सल्लाह सुझाव अथवा कस्तो लाग्यो यो कार्यक्रमको बारे छोटो भनिदिनुहोस्, अनि यो कार्यक्रम हामी अन्त गर्छौँ आज।
भगवतीजी धन्यवाद, अनि हिक्मतजी तपाईँलाई धन्यवाद। यो कार्यक्रमको लागि मेम्बरहरू सिलेक्सन गर्ने बेलामा नै हिक्मतजीले मलाई पनि परामर्श गर्नुभएको थियो। कतिपय साथीहरूका नाम सायद मैले पनि चिनी जानी नजानी भनेको थिएँ होला, त्यहाँ हुनुहुन्छ। यस्तो रहेछ, कतिपय कुरा यो भाषण या लेखन भन्दा नि यी कविताहरूले जोड्दो पनि रहेछ, बिजाइदिँदो पनि रहेछ, सम्झाइदिँदो पनि रहेछ। र तपाईँहरूले यो समितिलाई नभएको कसको छैन र आज बिजनेस सबैको बिग्रेको छ, आज दुःख सबैको छ। अघि नै बहिनीहरूले फेसबुक पनि खोल्न मन लाग्दैन भनेर हाम्रो माया बहिनीले कविता भन्नुभयो।
कविता सुनाउनु भयो।
यो अवस्था हुँदा हुँदै पनि आफ्ना अरू यावत कुराहरू गर्दा गर्दै नै तपाईँहरूले लगातार यसलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ।
हजुर
म त्यही भन्छु हाम्रा जिम्मेवार साथीहरूलाई, अग्रजहरूलाई या हाम्रा साथीहरूलाई, जसले पनि जिम्मेवारी चाहिँ पदका निम्ति लिएर त्यसलाई ओगटेर राख्ने भन्दा योभन्दा पहिलो कार्यकालमा नै हुन्थ्यो, जीवाजीहरू जस्ता अलि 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 बडा बडा मान्छेहरू उहाँहरूले मात्रै यो चाहिँ कार्यक्रममा काहीँ काहीँ गरेको देख्थेँ मैले। यो पालि उहाँ तपाईँहरूले यो कार्यक्रम चाहिँ घर घर दैलो दैलो पुर्याइदिनु भयो। अझै पनि तपाईँहरूले यसलाई अझै अझै साथीहरूलाई खोजेर लिएर आउनुहोस्, हामीले गर्नुपर्ने साथ सहयोग त्यहाँ छँदैछ। साँच्चीकै भन्ने हो भने तपाईँहरूले यसलाई चाहिँ अहिले होइन एनआरएन भित्र यस्ता यस्ता कार्यक्रम पनि हुँदा रहेछन् भन्ने एउटा जुन सन्देश दिनुभयो, हामी विदेश हिँडेका नेपालीले ठुलो गर्न केही सक्दैनौँ। आमाको फाटेको चोलीलाई के अरे फेरिदिने, आफ्ना बालबच्चालाई पढाउने, सक्दा सानोतिनो कन्ट्रिब्युसन गर्ने, त्यही नै गर्ने हो।
हजुर
त्यसैले जुन तपाईँहरूले काम गर्दै हुनुहुन्छ यसले एउटा मेसेज डेलिभर गर्छ। सभा भेला त्यहाँ गएर खादा माला यो नहुँदा नि कार्यक्रम गरियो, गर्न सकिँदो रहेछ, मेसेज डेलिभरी गर्न सकिँदो रहेछ। यो भन्ने कुरा सुन्दाखेरि, यो देख्दाखेरि मलाई रमाइलो लाग्छ। अघि पनि तपाईँलाई मैले एउटा कुरो सानो भनौँला भन्दै थिएँ। आज यो खाडीको चाहिँ कसरी छिटो छिटो भयो भन्नुभयो नि तपाईँले अघि, यो खाडीबाट र मलेसिया अफ्रिकाबाटै हो।
हजुर हजुर
नेपालमा आज तपाईँले जति पनि अभियन्ताकर्ता हेर्नुहुन्छ उहाँहरूलाई 99% सेवा सहयोग गर्ने यहीँबाट हो। त्यसैले यही खाडीले नै गरेको छ आजसम्म। उहाँहरूले सबैको यो गरेका योगदानहरूको मिसयुज नहोस्, यो मेरो एउटा सन्देश छ, तपाईँले विचार गरेर गर्नुहोला। र पुनः म एकचोटि यो अक्सिजन सिलिन्डर जुन हामीले यहाँबाट पठायौँ त्यसका लागि काम गर्ने हर एक व्यक्ति, गैर आवासीय नेपाली सङ्घ सबैलाई धन्यवाद दिन्छु। त्यो एउटा आफैमा काफी थिएन, त्यो एउटा बाटो खोलियो, त्यो एउटा सिम्बोलिक एउटा थियो र गऱ्यौँ। भोलि पनि हामी साथ सहयोग भएर गर्नुपर्छ। राज्यलाई झकझकाउँ, एक स्वरले नकारात्मक नफैल्याउँ। यो भन्दै अरूभन्दा पनि तपाईँहरूले हामीलाई मौका दिनुभयो आज यसरी अलिकति भए पनि आफ्ना कुरा सेयर गर्न। खासै भन्ने हो भने तपाईँहरूले हाम्रो बहिनीलाई पहिल्यै कविता भन्न दिनुभयो, अलिक भावुक बनाइदिनु भयो। म अझै कडा तरिकाले बोल्थेँ होला, तर बहिनीले अलिक बहकाइदिनु भयो, तर साह्रै मिठो लाग्यो। त्यो मेरो कहानी हो।
त्यो तपाईँको कहानी हो। त्यसै भएर आफ्नो कहानी आफैले सुन्दाखेरि चाहिँ अझै भावुक हुँदो रहेछ, रमाइलो हुँदो रहेछ होइन।
हो, भावुक बनिहाल्छ अवश्य।
त्यही नै हो। पुनः म भन्छु, यो अभियान अझै निरन्तर गरौँ, अझै नेपाल आमा रोएको बेलामा मलम लगाउँ, आफ्नो आफ्नो तर्फको जिम्मेवारी बोध गरौँ। र यो समिति, साहित्य समिति, तपाईँ भगवती बहिनी, हामी धेरै लामो समयदेखि सहकार्य गर्छौँ, अहिले अलिक कम संवाद भयो होला। हिक्मतजी, तपाईँ सबैलाई धन्यवाद दिँदै एकजुट हुन म विश्वभरि रहेका हामी नेपालीहरूलाई अपिल गर्छु। धन्यवाद।
हार्दिक आभार यहाँको यो अमूल्य समय र विचारका लागि, यहाँको हौसलाको लागि। र अहिले यो तमाम जसले पनि सहयोग गर्नुभएको छ, यहाँहरूको संयोजकत्वमा, यहाँहरूको चाहिँ एउटा नेतृत्वमा जुन सहयोग गर्नुभएको छ, सम्पूर्ण श्रमिकहरूप्रति, सम्पूर्ण एनआरएनहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँहरूले सुरु गरेर अहिले यहाँहरूले भने जस्तै गरी विभिन्न देशहरूबाट आउने क्रम यहाँले सुरु गर्नुभयो, तर त्यसको अहिले सबै देशहरूबाट चाहिँ त्यो आउने क्रमहरू आइरहेको छ। त्यसको लागि पनि अब सबै नेपालीको तर्फबाट, देशकै तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने म अहिले नेपालमा छु, त्यो भएको भएर नेपालको तर्फबाट पनि यहाँहरू सबैलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज समय दिनुभयो यहाँ लगायत उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टाहरूलाई आफ्नो अमूल्य समय, सिर्जना र आफ्ना विचारहरूको लागि हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। सबैलाई नमस्कार, शुभरात्रि।
धन्यवाद, धन्यवाद, धन्यवाद हिक्मतजी। हस्, बाई भगवतीजी, सबै हाम्रा स्रष्टाहरूलाई। माया बहिनी, ल यस्तो राम्रो राम्रो कविता भन्नुहुँदैछ कहिले? तीर्थजी, हस्, मेरो यहाँ फोन आएर कसले के भन्नु सुनिनँ। ल बाई।
हुन्छ ल, हस् भाइ ल।